Alright, सबैजनालाई नमस्ते and welcome back to my channel. This is your regular host Ganesh is back again in YouTube and Facebook with another video. विशेष गरी यदि तपाईँले हामीलाई फलो गरिरहनु भएको छ भने we are based in London and in Kathmandu. We are a recruitment agency, Unilateral कन्सल्टेन्सीको तर्फबाट यतिखेर म तपाईँहरूसँग उपस्थित भइसकेको छु, तपाईँकै आफ्नै काउन्सिलर गणेश खड्का। विशेष गरी सेप्टेम्बर इन्टेकको अन्तिम चरणमा आइसक्दा केही कुराहरू भन्न मन लागेको थियो, केही कुराहरू गाइड गर्न मन लागेको थियो। आशा छ धेरैले सुन्नुहुनेछ, आशा छ धेरैले मनन गर्नुहुनेछ भन्ने विश्वासको साथ यतिखेर तपाईँहरू माझ म केही कमेन्ट तपाईँहरूलाई राख्न चाहन्छु। विशेष गरी सेप्टेम्बर इन्टेकको लागि धेरैजनाले कास स्टिल पनि वेटिङमा हुनुहुन्छ, धेरैजनाले चाहिँ तपाईँको कास पाइसकेको अवस्था छ विभिन्न चरणमा। अब सेप्टेम्बर इन्टेकको लागि चाहिँ धेरै स्टुडेन्टहरू आउने क्रम चलि नै रहेको छ। कतिपयजना चाहिँ यतिखेर एप्लाई गरेर भिजा लागेर पनि बेलायत आइसक्नु भएको छ, क्वारेन्टिन पनि सकिसक्नु भएको छ। कति त अब आएर पनि जब पनि सुरु गर्नुभयो होला, किनभने अहिलेको कन्टेक्स्ट हेर्दाखेरि एकदमै जबको स्क्यारसिटी नभएको कन्टेक्स्ट देखिन्छ, जहाँ चाहिँ जबहरू चाहिँ इजिली भेटिएको जस्तो देखिन्छ, होइन? सो अपार्ट फ्रम that, अहिलेको कन्टेक्स्टमा तपाईँहरूलाई केही त्यस्तो प्रश्नहरू छ? अब हामी चाहिँ जनवरी इन्टेकको लागि चाहिँ अब बिस्तारै यो हप्तापछि चाहिँ जनवरी इन्टेकको लागि चाहिँ हामी काम गर्छौँ। अब त्यस भएको हुनाले चाहिँ केही पनि यदि तपाईँ प्रोसेस गर्न चाहनुहुन्छ, युके स्टुडेन्ट भिजाको लागि प्रोसेस गर्न चाहनुहुन्छ भने please feel free to get in touch. म तपाईँलाई नम्बर पनि तल स्क्रोल गराइदिन्छु, त्यो नम्बरमा हामीसँग डिरेक्टली कनेक्ट हुन सक्नुहुन्छ। र बेला मौकामा म यसरी प्रत्यक्ष प्रसारणमा आएर तपाईँका जिज्ञासाहरू मेटाउने प्रयास गर्छु र म यहाँ धेरै कमेन्टहरू देखिसकेको छु। कमेन्ट गर्नुहोला, लाइक, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला, च्यानललाई ग्रो गर्नमा हेल्प गर्नुहोला। धेरैजनाले विभिन्न ठाउँबाट, नेपाल मात्र नभएर विदेशबाट पनि हाम्रो च्यानललाई रेगुलरली फलो गरिरहनु भएको छ, मोनिटर गरिरहनु भएको छ। I hope धेरै इन्फर्मेसनहरू चाहिँ तपाईँलाई युजफुल भएको छ होला भन्ने विश्वासको साथ मैले बारम्बार तपाईँहरूलाई चाहिँ भिडियोहरू चाहिँ अपडेट गरि नै रहेको हुन्छु। अब अहिलेको सेप्टेम्बर इन्टेक अब लगभग लगभग ऱ्याप्ड भनौँ, एक किसिमको September intake is almost over, होइन? यस्तो अवस्थामा अब के गर्ने त? अब जनवरी इन्टेकको लागि चाहिँ कसरी प्रोसेस गर्ने, जनवरी इन्टेकको कहिले प्रोसेस गर्ने भन्ने प्रश्नहरू चाहिँ बारम्बार आइरहेको छ। सो मैले तपाईँहरूलाई एउटा यस्तो नर्मल टाइम फ्रेम दिन्छु, त्यो टाइम फ्रेममा गर्नुभयो भने मजाले तपाईँहरूले प्रोसेसिङ गर्न भ्याउनुहुन्छ र टाइममै आउनुहुन्छ। जस्तो अहिलेको कन्टेक्समा हेर्नुहुन्छ भने कतिपय विद्यार्थीहरू आइसक्नु भएको छ, कतिपय विद्यार्थीहरू स्टिल नेपालमा हुनुहुन्छ, कतिपय स्टिल भिजा डिसिजन वेटिङमा हुनुहुन्छ, कतिपय स्टिल पनि कास वेटिङमा हुनुहुन्छ। सो यो नम्बर अफ यो जुन लेभलहरू छ, त्यो लेभलहरू चाहिँ तपाईँले अब पार गर्नको लागि चाहिँ जनवरी इन्टेकको लागि चाहिँ प्रोसेसिङ कसरी गर्ने, कहिले गर्ने, के के डकुमेन्टहरू चाहिन्छ। विशेष गरी युकेको स्टुडेन्ट भिजालाई तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने आइएल्स अथवा इङ्ग्लिस ल्याङ्ग्वेज हामी सकेसम्म म्यान्डेटरी डकुमेन्टको रूपमा चाहिँ लिन्छौँ, किनभने इङ्ग्लिस ल्याङ्ग्वेज तपाईँको राम्रो भएन भने यहाँ आएर पढ्न सक्नुहुन्न। यहाँ आएर पढ्न मात्रै होइन, कामदेखि लिएर विभिन्न कुराहरूमा तपाईँलाई समस्या हुनसक्छ। त्यही भएर म चाहिँ जहिले पनि के चाहिँ रेकमेन्ड गर्छु भने सकेसम्म तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज टेस्ट दिएर आउनुहोस्। आइएल्स होला, पिटीई होला, जुनसुकै टेस्ट पनि तपाईँले दिएर आउँदा चाहिँ त्यसको बेटर एडभान्टेज हुने देखिन्छ। र यदि इङ्ग्लिस राम्रो छैन भने तपाईँले एप्लाई नगर्दा पनि हुन्छ भन्छु म। किनभने अब यदि एकदमै डिटरमाइन हुनुहुन्छ र पढ्ने नै हो भन्ने सोचले आउनुहुन्छ, ल अलिअलि मिहिनेत गरेर पढ्छु भन्नुहुन्छ भने चाहिँ आउनुहोस्, होइन? नत्र भने it's going to be very difficult है। अब एकदम मैले तपाईँलाई अनेस्टली भन्नुपर्दा सायद कतिले चाहिँ त्यो कुराहरू चाहिँ मन नहोला, but again you need to understand, assignment गर्नुपर्ने हुन्छ युनिभर्सिटीमा, पास हुनुपर्ने हुन्छ, पास भएन भने गाह्रो हुन्छ विदेशमा। अब यहाँ आएर फेल भएर धेरैजना चाहिँ फर्किएका घटनाहरू पनि छन्, फर्किने क्रम पनि जारी हुनेछ, फर्किने क्रम डेफिनेटली हुनेछ, किनभने lot of people, they don't take it seriously. Lot of स्टुडेन्ट्सहरूले seriousness देख्दैन। म धेरै जसो नेपाली स्टुडेन्टहरूलाई कतिखेर चाहिँ विदेश जान पाए हुन्थ्यो भन्ने मात्रै छ। अब त्यति भनिरहँदाखेरि you may feel that oh, धेरै ठुलो कुरा गऱ्यो भन्ने गणेशले भन्ने पनि लाग्ला। Maybe I was in the same stage. 13 वर्ष अगाडिको आफ्नै इतिहास फर्काएर हेर्ने हो भने सायद म पनि तपाईँहरू जस्तै फेजमा थिएँ, जहाँ चाहिँ जानु मात्रै मैले ठुलो कुरा मान्दथेँ। तर यो सबै कुराहरू विचार गर्दाखेरि चाहिँ वास्तवमा तपाईँले अब यतिखेर कतिपय स्टुडेन्टहरू स्टिल वेटिङ फर भिजा डिसिजनमा हुनुहुन्छ, इनरोलमेन्टको कुराहरू छ, क्लासको सेड्युलहरूदेखि लिएर तपाईँको विभिन्न कुराहरू चाहिँ इमेलमा आइरहेको छ र lot of students still पनि कन्फ्युज हुनुहुन्छ, नेभिगेट गर्नुहुन्न, युनिभर्सिटीको वेबसाइट हेर्नुहुन्न, युनिभर्सिटीको पोर्टलमा जानुहुन्न, लगइन गर्नुहुन्न, लगइन गरेर इन्फर्मेसन केलाउन सक्नुहुन्न। अझै पनि I see that kind of like research नगर्ने अनि त्यो अलिकति I don't know whether it's a dedication or maybe हुन त एकैचोटि सबै कुरा एक्सपेक्ट गरेर गर्नु पनि मबाट नराम्रो होला मेबी, होइन? But what you need to understand is अब जसले भिजा एप्लाई गर्नुभएको छ, majority of you will be getting visa, होइन? Majority of the students from Nepal will be getting visa. That has been the case. Now अहिलेको सिनारियो हेर्नुहुन्छ भने भिजा रिजेक्सन अब as of now we don't have any visa rejection for September intake. September 2020 intake, 2021को इन्टेकको कुरा गर्ने हो भने युनिल्याडरको आजको दिनमा रिजेक्सन छैन। सो भन्नुको मतलब चाहिँ हामी 100% सक्सेस हुन्छ भन्न खोजेको होइन, तर विगतको त्यो अब भनौँ न डकुमेन्टेसनको एनालाइसिस हेर्ने हो भने चाहिँ we are likely to get, I mean, most of you who have applied through Uniladder, you are likely to get visa. त्यसको एसोरेन्स चाहिँ म लिन चाहन्छु। तर फेरि यतिखेर कति स्टुडेन्टहरू चाहिँ इन्डिया गइरहनु भएको छ, इन्डियाबाट प्रायोरिटी भिजामा एप्लाई गर्दै हुनुहुन्छ, कति स्टुडेन्टहरू चाहिँ स्टिल पनि कास वेट गरिरहनु भएको छ। यो स्टेजमा तपाईँहरूले के चाहिँ ध्यान दिनुपर्छ भने you must be prepare for interview. यदि प्रायोरिटीको लागि गर्नुभएको छ भने त झन् तपाईँले इन्टरभ्यूको लागि चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ, किनभने रफली 5 दिनभित्रमा तपाईँको डिसिजन आउँछ। 5 दिनभित्र डिसिजन आउने हुनाले चाहिँ डिसिजन आउने मात्रै होइन कि you might be called for an interview, and if you are not well prepared and giving an interview within couple of days might be a very challenging task. So अहिलेबाटै तपाईँहरू यदि हामीलाई फलो गरिरहनु भएको छ भने म चाहिँ हाइली रेकमेन्ड चाहिँ के गर्छु भने बसेर रिसर्च गर्नुहोस्, बसेर पढ्नुहोस्, इन्टरभ्यू प्रिपरेसन गर्नुहोस्, होइन? एटलिस्ट पनि तपाईँको वेबसाइट हेर्नु, रिसोर्सेस केहरू छ, त्यो युनिभर्सिटीमा के पढाउँदो रहेछ, के छन् फेसिलिटिजहरू। Just explore these things before coming in and don't ask everything to your counselor. I mean, सबै कुरा काउन्सिलरलाई तपाईँको पोस्ट भिजा पछि पनि सबै कुराहरू चाहिँ सोध्ने होइन क्या। लाइक लट अफ स्टुडेन्ट्सहरूको कस्तो हुन्छ भने त्यही इन्फर्मेसन, जुन इन्फर्मेसन तपाईँकै इमेलमा हुन्छ, जुन इन्फर्मेसन इमिडिएटली तपाईँले रिसर्च गर्नुभयो भने गुगलमा पाइन्छ, वेबसाइटमा पाउँछ, you're asking for the same information. भेरिफिकेसनको लागि सोध्नुहोस्, "Sir, I found this information, whether this is legitimate or not, यो चाहिँ रिलायबल हुन सक्छ कि सक्दैन, छ कि छैन, के हो" भनेर क्रस क्वेसन गर्नुभयो भने at least a level of research चाहिँ भएर रहेछ भन्ने हुन्छ। But again, if you're asking everything, you're depending too much, होइन? त्यो चाहिँ खास लङ टर्म चाहिँ बेनिफिट हुँदैन। तर सर्ट टर्ममा त तपाईँलाई बेनिफिट होला, होइन? बट लङ टर्म त्यो टेन्डेन्सीले चाहिँ खासै हेल्पफुल चाहिँ हुँदैन युकेको युनिभर्सिटीमा पढ्ने हो भने, because यहाँ चाहिँ सबै इन्डिपेन्डेन्ट लर्निङमा जान्छ धेरै सबै, अब जस्तो असाइनमेन्टदेखि लिएर सबै कुराहरू चाहिँ, होइन? So many comments are coming in, so many comments are popping in. So त्यो ढिलो नगरिकन सायद कमेन्टलाई पनि एड्रेस गर्नुपर्ने हुन्छ होला मैले। Definitely I would do so. यतिखेर लाइभ क्युएनए सेसनमा तपाईँहरूकै आफ्नै होस्ट अथवा काउन्सिलर भन्नुहोस् अथवा एजेन्ट भन्नुहोस् अथवा कसैले दाई भन्नुहुन्छ, कसैले भाइ भन्नुहुन्छ, जेसुकै भन्नुहोस्, यतिखेर फेरि पनि म साँझको समय भइसकेको छ, 16 बजेर 45 मिनट गएको छ, भन्नुको मतलब 4 बजेर 45 मिनट गएको छ बेलायत समयमा भने यतिखेर हामी युनिल्याडरको लन्डन स्टुडियोबाट, युनिल्याडरको लन्डन अफिसबाट हामी तपाईँसँग प्रत्यक्ष प्रसारणमा छौँ र म धेरैजसो कमेन्टहरूलाई लिने प्रयासमा छु र त्यही कुनै पनि कमेन्ट तपाईँको छ भने कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। अनमोल लम्साजीले "Hello sir, how are you" भन्नुभएको छ। अनमोलजी, एब्सोल्युटली फाइन, तपाईँको के हुँदैछ? फेरि पनि फर्स्टमै भीम गुरुङजीले लेख्नुहुन्छ। भीमजी सेकेन्ड हुनुभयो कि जस्तो लाग्यो मलाई। Thank you for your comment. आकृति रसैलीजीले लेख्नुहुन्छ, "हेलो दादा, गुड इभिनिङ" भन्नुभएको छ। गुड इभिनिङ आकृतिजी, नमस्ते, hope you're doing well. बासुजीले "Hello sir, how are you" भन्नुभएको छ। बासुजी, all good, how are you? Eunice Music, "Hello sir, I have my precast interview after a few days. Can you please give some information about my interview?" So precast interview को लागि मेरो च्यानलमा अगाडिको भिडियोहरू हेर्नुभयो भने, क्रेडिबिलिटी इन्टरभ्यू, त्यसलाई फलो गर्नुभयो भने सलिड इन्फर्मेसनहरू छ। सलिड इन्फर्मेसन तपाईँहरूले ग्राब गर्न सक्नुभयो भने त्यतिको लेभलको इन्फर्मेसन I think यो हार्डली त्यो पाउन गाह्रै पर्ला। त्यो भएर त्यो information just grab it and just research, त्यहाँ हेरेर आफूलाई प्रिपेयर गर्नुहोस्। "I apply for November intake" भन्नुभएको छ। राइट, गुड लक भन्छु म। अफर लेटर धेरै ढिला भयो त मेरो दाइ भन्नुभएको छ भीम गुरुङजीले। के छ भीमजी? I'm not sure, मैले एक्ज्याक्टली तपाईँको नामबाट चाहिँ यहाँ चाहिँ एक्ज्याक्टली पहिचान गर्न चाहिँ सकेन। बट अगेन मलाई मेसेज गर्नुभयो भने, if you have applied through Uniladder, then I'll look into. "Hello Mama, has anyone from Nepal traveled through India to waive the quarantine cost? If so, please educate us on the process." Abhishek Aryalजीले लेख्नुहुन्छ। Yes, some of our students have already left from Nepal and they are now in India. So hopefully, roughly within a week or so, I should be in a position to let you know exactly process के हुन्छ भन्ने कुरा। तर as of now, no one has हाम्रो नेपालबाट इन्डिया गएर एराइभ भएको कन्टेक्स्ट चाहिँ छैन। भ्यालेन्ट गुरुङजीले लेख्नुहुन्छ, कास लेटर आएको मान्छेको भिजा स्योर हुन्छ र भन्नुभएको छ। No, this is a very fundamental wrong concept. CAS letter आउने बित्तिकै भिजा आउँछ भन्ने चाहिँ हुँदैन। मेजोरिटी अफ the केसेसमा यदि तपाईँलाई इन्टरभ्यू बोलाएन भने चाहिँ चान्सेस चाहिँ you have a, I mean, high chances of getting visa, but that cannot be guaranteed. 2 years masters course गर्दा राम्रो कि one year with placement? So me randomness. I think it depends, it again depends. युनिभर्सिटीमा, डिफ्रेन्ट युनिभर्सिटीमा डिफ्रेन्ट क्याटेगोरी हुन्छ। कसैले भिजा कर्टेल गर्छ यदि प्लेसमेन्ट पाएन भने, कसैले चाहिँ भिजा कर्टेल गर्दैन। सो त्यो धेरै कुराहरू हेरेर चाहिँ एनालाइज गर्नुपर्ने हुन्छ, वान इयरको मास्टर ठिक हुन्छ कि टु इयर्सको मास्टर ठिक हुन्छ भनेर। "Can you please say something for the city of Birmingham for study and start?" अनमोल लम्साजीले भन्नुहुन्छ। बर्मिङहाम सिटी लन्डनदेखि धेरै टाढा छ तर but again it's one of the biggest city, so I think लन्डनमा यदि गर्न चाहनुहुन्न भने बर्मिङहाम तपाईँको सेकेन्ड अप्सन हुनसक्छ। नमस्ते दाजु, hope you're doing well and good भन्नुभएको छ दिपचन्द्र शाहजीले। यस दिपचन्द्रजी, अल गुड सो फार। तपाईँको के छ भन्नुहोस्। Is deferred payment option available for international students for CTM? No, I believe that is not the case with quarantine. I don't think so. One off payment गर्नुपर्ने हुन्छ इन्टरनेसनल स्टुडेन्टलाई चाहिँ। त्यो लग्जरी चाहिँ I think अझै दिएको छैन, अनफर्चुनेट। सर, इन्डियाबाट युके जानु के गर्नुपर्छ? इन्डियाबाट युके जानको लागि चाहिँ अब मैले अघि पनि भनिसकेँ, हाम्रो कुनै पनि स्टुडेन्ट आउनु भएको छैन। त्यही भएर I'm not in the position to comment on this. Hello sir, can we track student visa progress? Unfortunately युकेको स्टुडेन्ट भिजा चाहिँ नेपालबाट ट्र्याक गर्न चाहिँ मिल्दैन। डिसिजन चाहिँ भयो कि भएन भनेर चाहिँ युकेभिआईसँग करस्पोन्डेन्स लिएर चाहिँ त्यसको बारेमा चाहिँ जान्न मिल्छ। सो डिसिजन भयो कि भएन भन्नुको मतलब चाहिँ यदि डिसिजन भइसकेको रहेछ भने majority of the chances is like, majority of the cases, if decision has been made, you're likely to get a visa. Good to see you, sir. Vivek भन्नुभएको छ। विवेकजी, thank you so much for watching. Sir, business management कोर्सको बारेमा केही इन्फर्मेसन दिनुहोस् न भन्नुभएको छ। बिजनेस म्यानेजमेन्ट कोर्सेसको बारेमा के इन्फर्मेसन दिने? तपाईँको एकाडेमिक ब्याकग्राउन्ड के छ, के पढ्न चाहनुहुन्छ, धेरै कुराहरूलाई एनालाइज गरेर कमेन्ट गर्नुपर्ने हुन्छ। यत्तिकै अब बिजनेस म्यानेजमेन्टको बारेमा चाहिँ म कमेन्ट गर्न सक्ने अवस्थामा चाहिँ हुँदैन। पदम नमन अधिकारीजीले "I'm from Jhapa, Damak" भन्नुभएको छ। दमकजीबाट, दमकबाट पदमजीले हेरिदिनु भएकोमा र कमेन्ट गरिदिनु भएकोमा पदम सरलाई नमस्कार भन्न चाहन्छु। Sir, I need your help to find accommodation. Accommodation is too expensive, more than 200 per week. गाह्रो भयो सर भन्नुभएको छ। एकोमोडेसन एरेन्जमेन्ट हाम्रो टिमले गर्छ, लन्डन टिमले, but it is a service. यदि हाम्रो नेपाल टिमलाई अथवा लन्डन टिमलाई करस्पोन्डेन्स गर्नुभयो भने we should be able to help you, but त्यसको एउटा सर्भिस चार्ज चाहिँ लाग्छ तपाईँले यदि गर्ने हो भने। अनफर्चुनेटली फ्री एकोमोडेसन अथवा एकोमोडेसनको arrangement without any service charge, we are not in a position to do that because time is money and we need to be careful with what we are doing right now. Home Bahadur आले आलेजीले लेख्नुहुन्छ, सर, नेपाल शैक्षिक 16 September 2021 umber लिस्टमा आउने हो र भनेको छ। Nothing is confirm yet, so I won't be able to comment on it. मैले रिसर्च गरेँ, बट वान आवर जति टाढा छ युनिबाट भन्नुभएको छ। I don't know what you mean by this. मैले थाहा भएन के भन्नुभएको हो, बुझेन मैले। राइट, ग्रिनिचमा मात्र होला नि दाई पिटीको स्कोर हाईमा आएको, अरूमा त कस्तो छ केन्टतिर भन्नुभएको छ। ओके भीम भाइ, I think I'm getting a sense like को हुनुहुन्छ भनेर तपाईँ। यस, ग्रिनिचमा पिटीको score overall 59, 59, not less than 59 something यस्तै छ अन्डर ग्राडमा पनि। सो अरू युनिभर्सिटीको अप्सनहरू हेरौँला, के छैन, don't worry. If anybody has pre-CAS interview, I can help PTE score भन्नुभएको छ। I'm not sure. ल ठिक छ, पिटीई स्कोर प्रिकास इन्टरभ्यूको लागि हेल्प गर्छु भन्नुभएको छ, उहाँलाई सम्पर्क गर्नु होला। 30 डेज भयो sir, still waiting for visa. I hope that that will be a positive decision, किनभने 34, 38 डेजसम्म चाहिँ कुनै डिसिजन आएको छैन भने you're likely to get a positive decision. त्यो चाहिँ मेरो इन्साइटले भनिरहेको छ, but don't take my words completely, depend चाहिँ नहुनु होला। You're likely to get visa current scenario हेर्दाखेरि। विवेक श्रेष्ठजीले हेलो गणेश सर भन्नुभएको छ। हेलो गणेशजी, हेलो विवेकजी, नमस्ते, hope you're doing well. Right, Karma Young Chen Chi Buddha मगरजीले लेख्नुहुन्छ, we are so happy भाइ, all thanks to you. Please नानी बाबु भाइ बहिनीहरू listen the details when Ganesh speak, that is so helpful भन्नुभएको छ। Thank you so much for the comment दिदी, and congratulations once again, you यो भिजा तपाईँको उसको लागि चाहिँ भिजा पाउनुभयो, बधाई छ तपाईँलाई फेरि पनि। विवेक श्रेष्ठजीले ज्यान इन्टेकको लागि बिगिन गर्न चाहन्छु। Right, get in touch, there is a number, scroll down, just message गर्नुहोस् अनि कन्ट्याक्टमा आउनुहोस्। Let's sit down, one to one conversation गरौँ, डिपमा कन्भर्सेसन गरौँ। तपाईँको एकाडेमिक ब्याकग्राउन्ड के छ, तपाईँको इन्टेन्सन के छ, तपाईँ के गर्न चाहन्छ, केमा इन्ट्रेस्ट छ, लट अफ थिङ्सलाई एनालाइसिस गरेर, लट अफ थिङ्सलाई कन्सिडर गरेर we need to decide, not just a random All right, guys, unfortunately there was a disaster and then unfortunately we lost the connection. Micro connection चाहिँ गएको जस्तो लाग्यो मलाई। But again, Let's get it sorted. All right. Hello, sir. Can you explain about the quarantine recommendation? Quarantine recommendation. सुनिरहनु भएको छ सबैले? सबैले सुनिरहनु भएको छ कि छैन भन्ने कुराको कन्फर्मेसन मैले पाउनको लागि कसरी बुझ्ने त? म मेरो यो लाइभ आफैले सुन्नुपर्ने हुन्छ। सुनेछ? Sure? Alright. Okay. Alright. Let's get it sorted out. लाइभमा ओके। ल ठिक छ, साउन्ड आएको छ होला। साउन्ड नआएपछि पछि नै आइहाल्यो नि मेरो, के गर्नु। एनिवे, ल ठिक छ। सो कस्तो फ्लोमा थिएँ, I was somewhere like कहाँबाट कहाँ गएँ कि। This is a technology, like we need to rely on these things and suddenly disrupted हुन्छ होइन, अनि त्यसपछि लाइफै। ओके, ल ठिक छ, सक्दो प्रयास गर्छु है म तपाईँहरूको सबै कमेन्ट लिने प्रयास चाहिँ गर्नेछु, तर कमेन्ट कतै छुटेको खण्डमा चाहिँ मलाई माफ गरिदिनु होला। गणेश दाइले मेरो कमेन्ट लिइदिएन नभनिदिनु होला है, प्लिज। कभी कभी होता है यार ऐसा। मनिषा is laughing पछाडि। ल ठिक छ, ओके, यो कमेन्ट हामीले लिँदै थियौँ। Hello sir, can explain the quarantine and accommodation? एकोमोडेसनहरू तपाईँले पहिल्यै खोज्नुपर्ने हुन्छ। यो एकोमोडेसनको काम एकदमै झन्झटिलो, एकदमै गाह्रो, एकदमै कम्प्लेक्स छ। यो इजी टास्क चाहिँ छैन। तपाईँहरू आउने बित्तिकै सुरुमा के के कुरा, धेरै कुराहरू चाहिँ मन पर्दैन होइन। I'm being very honest with you, नेपालमा सर बसेको मान्छेहरूलाई धेरै कुराहरू चाहिँ मन पर्दैन। एकछिन चित्त बुझाउनु होला, त्यसपछि बिस्तारै एडजस्ट हुँदै गइन्छ। अनि त्यसपछि अब एकदम महँगो ठाउँमा बस्नुभयो भने त मेबी एकदमै लग्जरियस अकोमोडेसन पाइन्छ, तर अकोमोडेसन चाहिँ कम्पेरिटिभली अलिकति म्यानेज गर्न सबै कुराहरू चाहिँ अलि ध्यान दिनै पर्ने हुन्छ। क्वारेन्टिन चाहिँ नेपालबाट आउनेहरूले चाहिँ एकदम बेलैमा चाहिँ त्यो बुकिङ गर्नु होला। त्यो होटल बुकिङको पनि त्यो एकदमै झ्याउ छ। त्यो होटल बुकिङको त्यो सिटिएमको त्यो वेबसाइटमा गएर गर्नको लागि चाहिँ त्यहाँ डिटेल्सहरू हाल्यो, त्यसपछि बुकिङको कन्फर्मेसन पनि आउँदैन, इमेल पनि आउँदैन, अनि पेमेन्ट पनि काट्दैन, इन्भोइस पनि आउँदैन। सो बेलैमा गर्नु होला, त्यो काम पनि बेलैमा गर्नु होला भन्छु म फेरि पनि। अकोमोडेसन चाहिँ पहिल्यै खोजेर राख्नु होला। ल ठिक छ, त्यसो भए अर्को कमेन्ट लिन्छु म। युवराज श्रेष्ठजीले लेख्नुहुन्छ, hello, like your straightforward approach, just wanted to know if you don't get any calls or mails from UKVI within 10 to 15 working days, you will straight away get decision positive. How true? Well, त्यसलाई अब 10 to 15 working days चाहिँ नभनौँ है, 15 working days पनि like there are cases where students are being called for an interview after 15 working days, but hopefully 15 working days पछि चाहिँ इन्क्वायरी गर्न सक्नुहुन्छ, जहाँ चाहिँ अलिकति पैसा तिर्नुपर्ने हुन्छ, 2 रुपियाँ 75 पेन्स भनेको रफली 500-600 भनौँ नेपालमा कन्भर्ट गर्दा 500 रुपियाँको एउटा इमेल ड्रप गरिदिने हो भने। अब यहाँ यस्तो छ कि होम अफिसको सिस्टम यस्तो खत्तम भन्ने कि यस्तो के भन्ने होइन, 500 रुपियाँ लिन्छ एउटा इमेलको, रुपियाँ भनौँ है, फेरि फेरि 500 पाउन्ड भनेर तर्सिनु होला। सो 2-3 पाउन्ड लिन्छ त्यो इमेल गरेर रिप्लाई गरेको। अनि तर त्यसले चाहिँ डिसिजन भयो कि भएन भन्ने तपाईँहरूलाई नोटिफिकेसन चाहिँ दिन्छ। सो डिसिजन भएको केसमा चाहिँ you're likely to get visa, you're likely to get visa unless you're being called for an interview है, त्यो केस छ। युवराज श्रेष्ठजी, I believe I've answered your query. All right. Dharmaraj गौतमजीले रोया निक्स राज भण्डारीजीलाई ट्याग गर्नुभएको छ जस्तो लाग्छ मलाई। Thank you Dharmaji. Selina बस्नेतजीले लेख्नुहुन्छ, दाई प्री मास्टर्स गर्दा कुन सब्जेक्टमा गर्दा हुन्छ? This is a very vague question, honestly भन्नुपर्दा प्री मास्टर्स कुनमा गर्दा हुन्छ भन्न मिल्दैन। किन मिल्दैन? तपाईँले के पढ्नु भएको छ, तपाईँलाई केमा इच्छा छ, के गर्ने हो, यत्तिकै कुनमा यत्तिकै ल भाइ यो प्री मास्टर्स यसमा गर भनेर त भन्न मिल्दैन नि त। जस्ट कम अप, लाइक बसौँ, कुरा गरौँ, अनि मात्रै डिसिजन लिउँ के। लाइक केमा गर्ने भन्ने कुरा होइन, केमा गर्ने will determine on the basis of your academic background, on the basis of your skill, on the basis of experience, on the basis of your motivation, career motivation, केमा बन्नु मन छ, त्यो कुराहरूले डिटरमाइन गर्छ नि त। यसमा गर भनेर भन्नुहुन्छ भने I think that is not wrong, I mean that is not right, I believe so है, मलाई त्यस्तो लाग्छ है। राइट, बिजीले लेख्नुहुन्छ, हेलो दाई सर, डेली रुटिन छ चाहिँ कस्तो हुन्छ स्टुडेन्टको युकेमा? कति डेज क्लास हुन्छ अनि क्लास नभएको डेज मात्र काम गर्ने हो कि 20 आवर्स कि क्लास भएको दिन नि काम हुन्छ सर भन्नुभएको छ। स्टुडेन्टको डेली रुटिन चाहिँ लास्टै बिजी हुन्छ, कि त काम कि त क्लास हुन्छ। क्लासमा गएपछि धेरैजना चाहिँ झुलेका कहानीहरू पनि थिए, हुन्थे कुनै बेला। अब that will be the case with lot of people because lot of people will be working too much and then studying less. त्यसले गर्दाखेरि चाहिँ मेजोरिटी चाहिँ क्लास कपल अफ डेज हुन्छ। क्लास त्यस्तो बिहान 9 बजीदेखि साँझ 5 बजीसम्म एक एक नासे त्यस्तो क्लासहरू चाहिँ हुँदैन। बिचमा ब्रेकहरू पनि हुन्छ कतिपय केसेसहरूमा। पढ्न चाहिँ कम्पेरिटिभली इजी छ म्यानेज गर्ने हो भने। तर अब ध्यान नदिने, वास्तै नगर्ने, अनि त्यसपछि एकदम केयरलेस हुने, last minute dot com हुने भने धेरै गाह्रो हुन्छ। सो ती कुराहरू चाहिँ मनन गर्नु होला, होइन? अब रुटिन त अब के भन्नु, विदेशको रुटिन, युकेको रुटिन र अमेरिकाको रुटिन, सबैतिरको रुटिन चाहिँ एउटै एउटै नै हो। साइन्टिफिक एग्रिकल्चर इन नेपाल सानको कमेन्ट छ, दाई नमस्ते भन्नुभएको छ। नमस्ते भाइ। दाई भनेपछि भाइ त भन्नु परिहाल्यो, सबैको दाई भइरहेको छु म यहाँ। युनिभर्सिटी अफ वुस्टर राम्रो छ कि छैन सर? मैले अघि पनि कमेन्ट गर्नु मैले भने, युनिभर्सिटीलाई चाहिँ यो राम्रो नराम्रो भन्न सक्ने अवस्थामा हामी छैनौँ, किनभने युनिभर्सिटी भन्दा पनि लोकेसनले धेरै कुराहरू डिटरमाइन गर्छ। युनिभर्सिटीहरूले एउटा भनौँ न, एउटा क्वालिटी मेन्टेन गरेको हुन्छ because of which they are in a position to be a university, होइन? युनिभर्सिटीहरू एक्सेप्सनली तपाईँ प्रायः जसो 90% युनिभर्सिटिज, एभरेजमा भन्यो भने मोर देन 90% युनिभर्सिटिजमा, बेलायतमा भएका युनिभर्सिटीमा यति धेरै रिसोर्सेस, यति धेरै एउटा भनौँ न खानी छ नि, जुन एउटा विद्यार्थीलाई चाहिने कुराहरू चाहिँ सबै छ क्या त्यहाँ। So University Worcester, it's a fantastic university. तपाईँले त्यहाँ पढ्न सक्नुभयो बसेर, त्यहाँको रिसोर्सेसहरू, तपाईँले त्यहाँको नेटवर्कहरू, त्यहाँको भनौँ न त्यो सबै कुरा तपाईँले युटिलाइज गर्न सक्नुभयो भने तपाईँ, I mean, तपाईँलाई चाहिने कुराहरू जति सबै हुन्छ क्या। मिडलबरोमा भएको भन्नु खोज्नुमा होला। राइट, दाइ नमस्ते, सन्चै हुनुहुन्छ? विकास बोल्खे बोलाखे। विकासजी, सब ठिक छ, मैले चिनिहालेँ तपाईँलाई। अब यो अब चाहिँ is it true fact that if you don't receive any call of VFS after 2021, then our visa is sure? I mean, positive response. Likely भनौँ, likely भनौँ। Let's not be 100% sure, but let's be certain to a certain level, but not for 100%. All right, missed so many comments. Sound, sound, go sound, no sound, no sound, no sound. All right, East London. Hi sir, मैले युनिभर्सिटी इस्ट लन्डनको लागि अफर लेटर पठाएको सेप्टेम्बर 2मा, अझै आएको छैन, किन हो सर भन्नुभएको छ। कास आएको छैन। अब यो अफर कहिलेको अफरको कुरा गर्दै हुनुहुन्छ? अब त जनवरीको लागि हो। कास कतिजनाले वेटै गरिरहनु भएको छ। दाइ, लन्डनको अहिले क्लाइमेट कस्तो? लन्डनको अहिले क्लाइमेट लास्ट रिल्याक्स छ। यस्तो गर्मी भइरहेछ होइन, यो समरमा जस्तो, जुन जुलाईमा जस्तो गर्मी भइरहेछ अहिले। के भइरहेको थाहा छैन है। 2-4 दिन भयो, 2 दिन भयो, अब 2-3 दिन अगाडि पनि गर्मी होला जस्तो छ। सो अनफर्चुनेटली भनौँ कि फर्चुनेटली भनौँ, वेदर चाहिँ it's been very nice now. Like T-shirt लगाएर बसिरहेको छु। यो काठमाडौँमा जस्तै वेदर चाहिँ it's very nice. बाहिर गएर खास अलिकति घुम्ने डुल्ने समय हो, तर के गर्नु, यी कमेन्टहरू पनि लिनै पऱ्यो, तपाईँहरूलाई पनि इन्टरटेन गर्नै पऱ्यो, प्लस काम पनि गर्नु पऱ्यो। हेर्नुहोस्, त्यो भएर वेदर is very nice. तर जेनरली लास्टै हावा चल्छ ठाउँ ठाउँमा, हावा मात्रै चल्छ, नत्र भने खासै जाडो चाहिँ होइन, त्यति साह्रो जाडो चाहिँ होइन। सुरु सुरुमा आउँदाखेरि तपाईँलाई अलिकति अनकम्फर्टेबल फिल हुनसक्छ, त्यो हावा सिरेटो एक किसिमको, पानी, घाम, बतासको कुनै ठेगाना हुँदैन। एउटा ट्रेन स्टेसन यताबाट जाँदाखेरि पानी परेको हुन्छ भने उतातिर आउनु निस्किँदाखेरि घाम लागेको हुन्छ, अनि फेरि यताबाट निस्किँदाखेरि चाहिँ बादल लागेको हुन्छ। So that's a very erratic भनौँ एक किसिमको वेदर चाहिँ युकेको छ। हेलो सर, जनवरी इन्टेकको लागि कहिलेसम्म प्रोसेस गर्दा कम्फर्टेबल वेमा गर्न सकिन्छ? अहिलेसम्म मैले आइएल्स दिएको छैन। Okay, this is a very good question. सागर काफ्लेजीले लेखेको क्वेसनको कमेन्ट म के गर्न चाहन्छु भने, जनवरी इन्टेकको लागि गर्नुहुन्छ भने आइएल्स अहिले चाहिँदैन। यतिखेरको स्टेजमा तपाईँलाई आइएल्स चाहिँदैन। तपाईँको एकाडेमिक डकुमेन्ट्सहरू यदि सबै आइसकेको छ भने तपाईँले कन्डिसनल अफर लेटरको लागि चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ। सो कन्डिसनल अफर आइसकेपछि चाहिँ के गर्न सक्नुहुन्छ? Once you're done with your IELTS, PTE, whatever test, त्यसपछि चाहिँ अनकन्डिसनल फेजमा लैजान सक्नुहुन्छ। So process it within September to be in a very peace of mind. सेप्टेम्बरभित्रमा offer letter लिएर पेमेन्ट पनि गर्नु भन्छु। किन पेमेन्ट गर्नु भन्छु भने, होइन, किनभने आजको रेट हेर्नुहुन्छ भने पाउन्ड घटेको छ। पाउन्ड चाहिँ अलिकति 67, 68सम्म पुगेको थियो। यदि अनकन्डिसनल अफर लेटर छ र सेप्टेम्बरको लागि, जनवरीको लागि एप्लाई गर्न चाहनुहुन्छ भने just make the payment, just make the payment, secure your seat and start preparing for interview, होइन? इन्टरभ्यू प्रिपेयर गरेर मजाले आफ्नो टाइम दिएर अलिकति रिसर्च गर्नतिर लाग्नुहोस् भन्छु म।
राइट, एकोमोडेसनको सर्भिस चार्ज चाहिँ कति होला सर भन्नुभएको छ। Get in touch with your Kathmandu team, they will be able to handle it. Sir, University of Lancaster कस्तो छ ब्याचलर्स इन बिजनेसको लागि? अगेन, मैले भने लोकेसनको कुराहरू डिटरमाइन गर्छ धेरै कुराहरू। I think I repeatedly said no sound भनेको छ, साउन्ड त अहिले आएको होला। I think sound should be okay. I think no sound भन्नेतिर आइसक्यो म। No sound of sir, okay. Gupta सुनिलजीले, sir, मलाई युकेबिएबाट तिन टाइम इन्टरभ्यूको लागि मेल आएको छ, बट अहिले कुरा राम्रै भएको छैन। Right, so that has been the case with some of the students. युकेभिआईले यहाँको अब यो सेफिल्डबाट गर्छ प्रायः जसो। यिनीहरूले यहाँ सेफिल्डबाट कल गर्दाखेरि चाहिँ अब त्यो डाइरेक्ट फोनमा गर्दैन, गर्छ त फोनमै गर्छ, तर उनीहरूको त्यो नेटवर्क चाहिँ के हुन्छ थाहा छैन, तर आवाज नआउने, डिस्टर्ब सुनिने, अनि कल गर्दाखेरि दुई तिनवटा फोनबाट कल गरे जस्तो देखिने, होइन? सो भन्नुको मतलब नम्बर चाहिँ इन्कन्सिस्टेन्ट रहने यहाँबाट फोन गर्दा, त्यस्तो पुवर कम्युनिकेसन भइरहन्छ, भएको केसहरू चाहिँ छ। सो अब तपाईँले चाहिँ वेट गर्नुहोस् र फाइनल इन्टरभ्यूको लागि तपाईँलाई फेरि पनि इन्टरभ्यूको लागि चाहिँ इमेल चाहिँ डेफिनेटली आउँछ। So wait for it, prepare गर्नुहोस्, एकदम राम्रोसँग प्रिपेयर गर्नुहोस्। हाम्रो पहिलाको भिडियोहरू छ, मैले धेरै भिडियोहरू राखेको छु, त्यो भिडियोहरू तपाईँले हेर्नुहोस्, होइन? त्यसले हेल्पफुल गर्न सक्छ। अनि तपाईँको काउन्सिलर को हुनुहुन्छ, उहाँलाई प्रिपरेसन गर्नुतिर लगाउनुहोस्, त्यो भन्छु। राइट सर, प्लेसमेन्ट सेक्योर भएन भने पिएसडब्लुको लागि एलिजिबल हुन्छ कि हुँदैन? Right, this is Loken Magarji. This is a very good question. मसँग यो क्वेसनको एन्सर चाहिँ आजभन्दा 2-3 हप्ता अथवा एक महिना अगाडि चाहिँ थिएन, तर अहिलेको अवस्थामा भन्नुपर्दा प्लेसमेन्ट सेक्योर नभए पनि पिएसडब्ल्यू चाहिँ दिन्छ भन्ने कुराहरू आएको छ है। नो साउन्ड, नो साउन्ड भन्नुभएको छ। के भएको हो यो? I think sound त अब त आइसकेको छ होला। सुहास, एप्लाई फर ज्यान इन्टेक भन्नुभएको छ। ज्यान इन्टेकको लागि चाहिँ सर, मेरो अनलाइन इनरोलमेन्ट कम्प्लिट भयो है भर्खर भन्नुभएको छ भाइ, पुष्प भाइ। अब ठिक छ, अब गर्नु पऱ्यो नि, आफै गर्नु पऱ्यो नि, गरेपछि त हुँदो रहेछ नि त। सबै क्वेसन मलाई सोधेर हुन्छ? नरिस है भाइ, just like it's not only for you, it's for lot of people watching this video. त्यही छ क्या इन्फर्मेसन, सबै त्यही छ। Just dig it, research गर्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्। नेक्स्ट, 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 नेक्स्ट स्टेजमा जान्छ क्या। यो स्पुन फिड तरिकाले यो पनि गर भाइ, यो पनि गर भने ठिक्क पारेर दिएर त हुँदैन नि त यार। कहिलेसम्म ठिक्क पारेर दिने हो? लर्निङ, यो युनिल्याडरको प्रोसेसिङमा तपाईँ आउनुभयो भने you'll be going through a learning process rather than like ड्याङड्याङ त्यो भिजा लगाउने मात्रै काम भन्दा पनि म चाहिँ एउटा लर्निङ प्रोसेसमा तपाईँहरूलाई ल्याइरहेको हुन्छु, तपाईँलाई टास्क दिइरहेको हुन्छु भने I want you to do that task, I want you to deliver that. त्यो तपाईँले गर्नु, कतै मिस्टेक भयो भने त हामी छौँ नि त त्यसलाई मोनिटर गर्ने, हेर्ने, त्यसलाई कमेन्ट गर्ने त। But you should be prepare for those kind of task के। यो गर्नु भनिसकेपछि डकुमेन्ट पठाउनु भन्छु म कहिले कहिले। डकुमेन्ट पठाइदिनुहुन्छ, यसरी फोटो खिचेर, यसरी फोटो खिचेर पठाइदिनुहुन्छ, पछाडि पुरै बिस्ताराको त्यो सिट देखिरहेको हुन्छ। डकुमेन्ट के गर्ने हो त्यो? मैले पठाउँ युनिभर्सिटीलाई त्यस्तो डकुमेन्ट? होइन, अलिकति स्क्यान गर्ने, डकुमेन्टलाई रिनेम गर्ने, डकुमेन्ट कसरी पठाउँछन्, इमेलमा के लेख्छन्। युनिभर्सिटीबाट इमेल आउँछ, डाइरेक्टली सबै इमेल चाहिँ युनिल्याडरमा फरवर्ड गरिदिने। के गर्ने हो त्यसरी हामीले? मनिषा, भन त, के गर्ने हो? त्यस्तो होइन, पढ्नुहोस्, त्यही छ, सबै इन्फर्मेसन छ। गर्ने सर, यो यस्तो इमेल आएको रहेछ, मैले कन्फ्युज भएँ, मलाई एकचोटि यहाँ हेल्प गर्नु पऱ्यो भने we are more than happy to help you. त यो ब्लन्टली लाइक युनिबाट इमेल आयो, भिजा आएन अहिलेसम्म, के गरिरह होला भनेर अनि त्यसपछि डाइरेक्ट पठाइदिन्छ। I mean, that doesn't work. त्यसरी हुँदैन क्या, त्यसरी हुँदैन। त्यो भएर चाहिँ अलिकति ध्यान दिउँ, अलिकति विचार गरौँ। पढ्नुपर्छ साथीभाइहरू, पढ्नै पर्छ। बेलायत भन्दा अरू देश जानुहुन्छ भने जानुहोस्, तर यहाँ चाहिँ आउने हो भने पढ्नै आउनुहोस् भन्छु म, पढ्नै आउनुहोस् भन्छु, बारम्बार म त्यही भन्छु। किनभने पढेन भने यहाँ विकल्प छैन क्या। That is the reality. तपाईँलाई रियालिटी भन्नुपर्दा lot of people have already failed, lot of people are already struggling, होइन? Lot of people will be failing their exams, lot of people will not be able to pass their exams, and same thing that will remain for a very long time. जबसम्म तपाईँ कमिटेड हुनुहुन्न, सिन्सियर हुनुहुन्न, पढ्नुहुन्न, तबसम्म फेल हुनुहुन्छ। फेल भइसकेपछि त हामीले केही गर्न सक्दैन, न तपाईँको बुवा मम्मीले केही गर्न सक्नुहुन्छ, न तपाईँको साथीभाइले केही गर्न सक्नुहुन्छ।
मैले भनिरहने कुरा चाहिँ के हो भने you must study. यति चिच्चाइ चिच्चाइ घाँटी दुखाइ दुखाइ भनिरहँदा पनि सिन्सियरली लिनुहुन्न, फेल हुनुहुन्छ, फेल भएका काण्डहरू आउँछन्। What can I do? I won't be able to do anything. Honestly भन्नुपर्दा मैले केही गर्नै सक्दैन। न मैले गर्न सक्छु, न कसैले पनि केही गर्न सक्दैन। यदि तपाईँलाई लाग्छ तपाईँको बच्चा, यदि प्यारेन्ट्सले हेरिरहनु भएको छ भने, यदि तपाईँलाई लाग्छ तपाईँको बच्चाले पढ्न सक्दैन भने नपठाउनुहोस्, अरू नै देश पठाउनुहोस्। Maybe there are better opportunities there काम गर्नेहरूको लागि चाहिँ। तर युकेमा जाने बित्तिकै काम गर्ने भन्ने सोचमा बच्चाहरूलाई स्पेसली 18-19 इयर्सको उमेरमा केही बुझेकै हुँदैन, केही कुराहरू थाहै हुँदैन, and then you are just ruining their lives. प्यारेन्टहरूलाई म त्यही भन्छु। काउन्सिलरहरू, कति धेरै काउन्सिलरहरूले हेरि पनि रहनु भएको छ यो भिडियो चाहिँ, नेपालमा एजेन्सी चलाइरहनेहरूले हेरिरहनु भएको छ। I mean, let's be accountable for what we do. हामीले गरिरहेको काम चाहिँ अलिकति अलिकति एउटा एथिकल स्ट्यान्डर्डमा बसेर गरौँ। विद्यार्थीको भविष्य के हुन्छ, के हुन सक्दैन, विद्यार्थीको कपासिटी के छ, उसको फाइनेन्सियल ब्याकग्राउन्ड के छ, उसको पढाइको एकाडेमिक ब्याकग्राउन्ड के छ, होइन, धेरै कुरालाई मनन गरेर मात्रै डिसिजन यस र नो भनेर चाहिँ हामीले दिनुपर्छ, गाइड गर्नुपर्छ भन्छु म चाहिँ। किनभने विदेश सोचे जस्तो, देखे जस्तो, बाहिर यो सोसियल मिडियामा चम्किएका फोटाहरू अनि घुमेका तस्विरहरू, डुलेका भिडियोहरू, टिकटकहरू अथवा एक सेकेन्डका क्लिकका भरमा आएका ती रिप्रेजेन्टेसन जुन फोटोहरू छन्, त्यो सबै चाहिँ विदेश होइन। विदेश सङ्घर्ष छ, विदेशमा गाह्रो छ, विदेशमा धेरै च्यालेन्जेस छ। यो कुरा फेस गर्न यदि तपाईँ रेडी हुनुहुन्छ भने विदेश आउनुहोस् भन्छु, नत्र भने गाह्रो हुन्छ। राइट, कमेन्ट लिउँ, अब धेरै भयो मेरो कुरा पनि। मनोज साजीले लेख्नुहुन्छ, सर, 20 September 2021मा इन्टेक छ, आज बल्ल कास लेटर आयो सिसिसियुबाट, अब भिजा प्रोसेस गर्ने, इन्टेकमा जोइन गरेर सकिएला होला हो, is it too late, के हुन्छ, you need allow me to join भन्नुभएको छ। ल ठिक छ, अब बुझ्नुहोस्, कुरा चाहिँ के बुझौँ भने अब जसको कास आइरहेछ भने प्रायोरिटीमा इन्डिया जानुहोस्, छोडिदिनुहोस् अब अरू दायाँ बायाँ सोच्न। प्रायोरिटी भिजामा इन्डिया जानुहोस्, पैसा छ भने सुपर प्रायोरिटीमा हालिदिनुहोस्। पैसा छ भने 1.5 लाख रुपियाँ जस्तो लाग्छ, 1,60,000 जस्तो समथिङ, सुपर प्रायोरिटीमा हाल्नुहोस्। अलिकति प्रायोरिटीमा गर्न चाहनुहुन्छ, 5 दिनमा डिसिजन आउँछ, 5 वर्किङ डेजमा डिसिजन आउँछ। फ्राइडे लन्च गर्नुभयो भने नेक्स्ट फ्राइडेभित्रमा डिसिजन आउँछ है। I mean, they are meant to give that decision within 5 working days. So 5 दिनमा डिसिजन आउँछ। अब कास आउनेहरूले चाहिँ झ्यापझुप झोला बोकेर इन्डियातिर जाँदा हुन्छ। That's my suggestion. त्यति गरिरहँदा त्यसको अब अरू कुराहरू पनि बुझ्नुपर्ने हुन्छ। र अब कतिपय university, I mean, they are very strict. उनीहरूले के भनेको छ, भाइ यो डेटभित्र तिमी आएन भने नआउँदा नि हुन्छ, डिफर गर अथवा अर्को महिना अर्कोचोटिको लागि भिजा एप्लाई गर भन्छ। त्यस्तो स्ट्रिक्ट तपाईँको युनिभर्सिटी छ कि छैन, कासमा यो डेटभित्रमा चाहिँ स्टुडेन्ट आएको हुनुपर्छ भनेर लेखेको हुन्छ, त्यो लेखेको छ कि छैन, lot of things you need to be careful about. So त्यो कुराहरूलाई ध्यान दिनुहोस्। अब कास आउनेहरूले चाहिँ तुरुन्त इन्डिया गएर एप्लाई गर्नुहोस् भन्छु म। साउन्ड आएन भन्नुहोस्, साउन्ड अहिले आएको छ होला सायद। Right, okay. So Subhash जङ रायमाझीले लेख्नुहुन्छ, which intake best for apply? Best September intake भन्दा अरू कुनै पनि इन्टेक बेस्ट छैन। ल ठिक छ, रोह्याम्पटनको प्रिकास छ। रोह्याम्पटनको सुरेश खड्काजीले लेख्नुहुन्छ, रोह्याम्पटनको प्रिकास छ। Be prepare, just be prepare. रोह्याम्पटनले पेल्छ, सही पेल्छ। प्रिपेयर हुनु भएन भने we had cases where त्यस्तो त्यस्तो भएको थियो। Right, looks like we have someone here. Hello.
Hiya. I'm on my way to your place now.
All right, David, how long will it take for you?
15 minutes.
15 minutes. All right. Just take your time. We can come here roughly after 15, 20 minutes. I should be free then. All right. Okay. Cheers. All right. Thank you. Hello. ल ओके, फोन आएको रहेछ, सरी। सो 15-20 मिनटमा ऱ्यापअप गर्नुपर्छ, त्यति कुरा बुझिदिनुहोस्। दुई वर्षको ग्यापले खासै प्रब्लम हुँदैन।
Should be fine. Is it hard to live there in UK? Yes. Sophie Tandu Karji, the answer to this question yes भनिरहँदा पनि अब त्यसको एलिमेन्टहरू पनि हेर्नुपर्छ, कुन कुन आधारमा चाहिँ डिफिकल्ट भन्ने, कुन आधारमा डिफिकल्ट नभन्ने। If you financially stable, if you financially sound enough, then UK जस्तो रमाइलो देश अरू केही पनि छैन। 5 वर्षको ग्याप एक्सेप्टेड अर not भन्नुभएको छ। आफ्टर +2 5 वर्षको ग्यापलाई चाहिँ त्यो कभर गर्न चाहिँ अलिकति गाह्रो नै पर्छ। हेलो सर, ब्याचलर्स अफ नर्सिङको लागि युनिभर्सिटी अफ वुस्टर कस्तो छ होला? माया सिङदेल भन्नुहुन्छ। ब्याचलर्स अफ नर्सिङको लागि युनिभर्सिटी अफ वुस्टर चाहिँ एकदम राम्रो युनिभर्सिटी हो। त्यो बाहेक अरू कुनै पनि युनिभर्सिटीले चाहिँ तपाईँलाई चाहिँ त्यो लेस रिक्वायरमेन्टमा लिँदैन बेलायतमा चाहिँ। सो जस्ट गेट इन, राम्रो पर्सेन्टेज छ भने स्कलरसिप पनि दिन्छ। आएर 3 वर्ष मजाले नर्सिङ पढेर टक्क डिग्री लिनुहोस्, डिग्री सकिनेको अर्को दिन जागिर पाइन्छ नर्सिङको केसमा, because there is a scarcity of nurses. 40, 30, 40 हजार नर्सेसको स्क्यारसिटी छ अहिले। अहिले यति स्क्यारसिटी छ नि मान्छेहरूको, हामी सप्लाई चेनै डिसरप्टेड छ, युकेको सप्लाई चेनै डिसरप्टेड छ। सो मल्टिपल लेभलमा चाहिँ सप्लाई चेन डिस्टर्ब भएको छ। दाइ, dependent in UK can visa, I mean, they can serve their visa like student dependent? ईश्वर खत्रीजीको प्रश्नको एन्सर यस। स्टुडेन्ट डिपेन्डेन्टमा जान त मिल्छ, डिपेन्डेन्ट स्टुडेन्टमा आउन मिल्छ। सो यो स्वाप गर्न चाहिँ मिल्छ। ईश्वर खत्रीजी, प्रश्नको लागि धेरै धेरै धन्यवाद। Is there any chance to Nepal will come amber list after September? I don't know. Statistics के छ गभर्मेन्टको मैले हेर्न भ्याएको छैन। I don't know. I can't really comment on this. Is Duolingo test accepted as IELTS in UK? Not by many universities, rarely by few universities. And I would highly recommend you to do other form of tests, not to not go for Duolingo. So Nepal 14 वर्ष, 4 इयर्स बिबिए पढेको युकेमा मास्टर्स पढ्न मिल्छ? मिलिहाल्छ नि। 4 वर्षको बिबिएस नेपालमा पढेपछि एक वर्षको मास्टर्स गर्नलाई किन नमिल्ने? दाइ, यो सिचुएसनमा डिपेन्डेन्ट सहित एप्लाई गर्दा कति वर्किङ डेज लाग्छ? एक महिना डिसिजन लागिरहेछ, एक महिना टाइम लागिरहेछ अहिलेको करेन्ट सिनारी हेर्ने भने। सुरेश सिंहजीले submitted for visa on 3rd January and got email 17 recent to report, recent TV report because some part missing when send VFS and still waiting. Suresh Singhji, probably send an email to UKVI and तपाईँको डिसिजन चाहिँ भएको छ कि छैन भन्ने कुरा बुझ्नुहोस्। डिसिजन भएको छ भने positive. Taking this comment. All right. Is there? I have too many comments here. Wrap up गर्नुपर्छ, 20 मिनटमा त सकिएला जस्तो छ। I haven't got my passport yet, but class start भइसकेको 6 7बाट युनिभर्सिटी अब एक्सटेन्सन दिनु भन्ने डिफर हुन्छ यही नै। चेक गर्नुहोस् युनिभर्सिटीको के छ, कस्तो छ। एक्सटेन्सन दिन्छ, प्रायः जसो युनिभर्सिटीहरूले एक्सटेन्सन दिन्छ, but some university is stupid होइन, एक्सटेन्सनै दिँदैन। अब के भन्ने? दाइ, अहिलेसम्म एनओसी पनि लिएको छैन, अक्टोबर 4देखि क्लास स्टार्ट छ, भ्याउँछ त दाइ? What you mean, bro? NOC पनि लिनु भएको छैन अहिले अनि अक्टोबरदेखि क्लास छ अरे। I didn't get this. कसैले यो के भन्नु खोज्यो? एनओसी पनि लिएको छैन, अक्टोबर 4देखि क्लास स्टार्ट छ अरे। एनओसी भिजा नि एप्लाई गर्नुभएको छैन होला त्यसो भने, फी त पे कुरा गरे गर्नुभएको छैन। I didn't get this. यो क्वेसन अलिकति रङ छ। दाजु, how much scholarship can we get in masters? Well, this question, scholarship के को आधारमा पाउने तपाईँले? के छ एकाडेमिक ब्याकग्राउन्ड? के छ एक्स्ट्रा एक्टिभिटिजमा तपाईँको इङ्गेजमेन्ट? तपाईँको स्किल के छ? तपाईँले के दिन सक्नुहुन्छ युनिभर्सिटीमा? के कुरामा इन्भल्भ हुन सक्नुहुन्छ? के छ बेटर कुरा जुन तपाईँ स्कलरसिपको लागि डिजर्भिङ क्यान्डिडेट हो? यदि सोलिड एन्सर छ भने स्कलरसिप क्लेम गर्न मिल्छ नदिने ठाउँमा। दिने ठाउँमा त दिइहाल्छन् नि सबैले। राइट। नमस्ते सर, म नारायण अधिकारी मेसेन्जरमा बातचित भइरहन्छ। हजुरको भिडियो लाइभको नोटिफिकेसन आयो कि बहुत खुसी लाग्छ। Keep going sir. Hope छिट्टै भेट हुन्छ। छिट्टै भेट हो, स्योर। लन्डन वुलिच भन्ने ठाउँ छ, नेपालीहरूको बाक्लो बस्ती भएको ठाउँ वुलिच, चार्ल्टन र प्लमस्टेडको बिचमा पर्छ। धेरै युनिभर्सिटीहरू यो साइडमा छन्, जस्तो ग्रिनिच एकदमै नजिक छ। यो ठाउँमा म बस्छु। Please feel free to pop in. हाम्रो अफिस छ सानो एउटा, तपाईँ आउनुभयो भने welcome गर्छौँ। तातो चिसो केही खाउँला मिलाएर।
दाइ, मेरो कास लेटर आएको पनि छैन, अनि सेप्टेम्बर 20को इन्टेक छ, के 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 सर भ्याउँछ त? अनि दाइ, अनि हडर्सफिल्ड युनिभर्सिटी कस्तो छ, यो पनि भनिदिनुहोस् न। धेरै कुराहरू भन्यो भने निराश हुनुहोला, तर कास पाइसकेपछि तुरुन्त अब यो फेजमा हुनुहुन्छ, नराम्रो भन्नु उचित ठानेन मैले, यो फेजमा हुनुहुन्छ, आएर पढ्नु होला। यो फेजमा हुनुहुन्छ, कास इस्यु हुने बित्तिकै इन्डिया गएर भिजा एप्लाई गर्नुहोस्। सर, मेरो कास वेटिङमा छ, ढिला हुँदैन हुँ? कास वेटिङमा छ, ढिला त डेफिनेटली भइसकेको छ। अब के गर्नु? युनिभर्सिटी यस्तो छ नि युनिभर्सिटीहरू, के गर्नु? नेपालमा भए आन्दोलन गर्नुहुन्थ्यो, यहाँ त्यस्तो गर्न मिल्दैन है। They don't care, they don't care at all. That has been the case. उनलाई पैसा कहिले तिरेको, इन्टरभ्यूमा पास होस्, फेल होस्, कस्तो कस्तो कमेन्ट गरेर रिजेक्ट गरेको छ। I mean, it's too much of work as a consultancy, as a consultant धेरै गाह्रो छ धेरै एप्लिकेसन ह्यान्डल गर्नको लागि चाहिँ। तर युनिभर्सिटीलाई मतलब छैन जस्तो लाग्छ क्या मलाई चाहिँ। एप्लिकेसन बढी भयो, केयर हुँदैन त्यस्तो अवस्थामा। ढिला हुन्छ, ढिला, अब ढिला हुँदैछ। कतिवटा कमेन्ट गरेको तपाईँको, के हो यो? क्या हो र इधर? कास पाउने बित्तिकै तपाईँ इन्डिया जानुहोस् र प्रायोरिटीमा भिजा एप्लाई गर्नुहोस्, मेरो बेस्ट सजेसन। अँ यार, सबको टर्न आउँछ, स्प्याम नगर यार, सबको टर्न आउँछ यार, स्प्याम नगरिदिउ न यार। अहिले एप्लाई गर्न के के गर्नुपर्छ? तल त्यो एउटा नम्बर स्क्रोल गरिएको छ, त्यो नम्बरमा वाट्सएप कि भाइबरमा गर्नुहोस् अथवा काठमाडौँ हाम्रो अफिसमा गएर भेट गर्नुहोस्, म तपाईँलाई भन्छु के गर्ने भनेर। अब ज्यान इन्टेकको लागि एप्लाई गर्नको लागि। Hello Dai, can we travel via India to avoid quarantine? Any ideas what documents we require to travel via India? Is it possible or might create any problem? यो प्रब्लम त्यस्तो होला जस्तो देखिँदैन है। एक दुईजनाले ट्राई गर्दै हुनुहुन्छ, उहाँको फ्लाइट चाहिँ 27मा छ। So as of now I am not in a position to comment much, but तपाईँले इन्डियन एम्बेसी, दिल्ली एम्बेसीबाट चाहिँ भनौँ न इन्डियन हाई कमिसनबाट चाहिँ अलिकति बुझ्नुभयो भने त्यो सजिलो होला। IELTS no I have, के भन्नुभएको यो बुझेन। हेलो सर, गुड इभिनिङ भन्नुभएको छ। रन्जिता चौधरीजी, गुड इभिनिङ, खुसी लाग्यो तपाईँसँग कुरा गर्दा। आज दिउँसो हामी कुरा गऱ्यौँ। वाइज डिसिजन लिनु होला। सर, भ्याक्सिन नेपालबाटै लगाएर आएको राम्रो कि युकेमा आएर लाउँदा राम्रो हुन्छ? अनिस पौडेलजीले लेख्नुहुन्छ। भ्याक्सिन नेपाल अब यस्तो छ, अब यो साइन्सलाई ट्रस्ट गर्ने हो भने भ्याक्सिन लगाउनु पर्यो। अब युकेले पनि भ्याक्सिन दिइरहेको छ। यहाँको भ्याक्सिनको बेनिफिट चाहिँ के छ भने अब यसको चाहिँ मान्यता हुन्छ, अब नेपालको भ्याक्सिनको मान्यता दिँदैन। यी फटाहरू हुन्छ कि यो देशको, यो के भन्नु, भ्याक्सिन त भ्याक्सिन एउटै हो, जहाँको पनि राम्रो हो भनेर अब यिनीहरूले नै भन्छन्। त्यसपछि फेरि नेपालको भ्याक्सिनलाई त मान्यता नदिने रे, इयु र अमेरिकाकोलाई मात्रै दिने अरे क्या। त्यति हुन्छ नि, एक किसिमको वर्चस्व क्या, आफ्नो आफ्नो दादागिरी छ क्या यो बेलायत सरकारको। यस्तो दादागिरी यो देशले देखाइरहन्छ बेला बेलामा। अब अनफोर्चुनेटली गरिब देशको जनता भएको हुनाले चाहिँ हामीले दुःख पाइरहेका छौँ होइन। अब के गर्नु, मैले केही भन्न सक्ने अवस्थामा छैन बेलायत सरकारलाई। Inside London outside, which one is better? हाम्रो भिडियो हेर्नु भएको छैन जस्तो छ सायद। दिवेशजी भिडियो हेर्नु होला। सर, युकेवाईले फोन इन्टरभ्यू लिन्छ कि कुनै लिङ्क आउँछ? फोन इन्टरभ्यू लिन्छ, लिइहाल्यो भने फोन इन्टरभ्यू लिन्छ। यदि कम्युनिकेसनमा प्रब्लमहरू भयो भने तपाईँलाई भिएफएसमै कल गरेर चाहिँ इन्टरभ्यू हुनसक्छ। दाइ, मैले हजुरलाई वाट्सएपमा मेसेज पठाएको थिएँ। आनन्द तमोजी, आनन्दजी फेरि पनि मेसेज गर्नुहोस् please. I am really sorry, मैले तपाईँको मेसेजलाई रेस्पोन्स नगरेको हुनसक्छु। फेरि अहिले ड्याङ्गै बजाइदिनु भयो भने चाहिँ म तपाईँलाई रेस्पोन्स गरेर हामी फर्दर कम्युनिकेसनमा जान सक्छौँ। अहिलेसम्म गुड छ, एक्सेप्टेड युके पनि मिल्छ कि नै? के भन्नुभयो यो? अहिले एप्लाई गर्न मन, बट ग्याप छ 5 वर्षको। 5 वर्षको ग्याप लिँदैन है, यत्रो धेरै युनिभर्सिटी लिँदैन। एउटा दुइटा युनिभर्सिटी हुनसक्छ जसले चाहिँ लिन सक्छ, तर अब 5 वर्षको ग्याप चाहिँ जस्टिफाई गर्न सक्नु पऱ्यो क्या सलिडली, र तपाईँको इङ्ग्लिस खतरा हुनु पऱ्यो क्या भने चाहिँ म चाहिँ काम गर्न सक्छु तपाईँको फाइललाई। तर इङ्ग्लिस पनि छैन, 5 वर्षको पनि ग्याप छ भने I think नमस्ते गर्नुपर्छ कि जस्तो लाग्छ मैले। गाह्रो हुन्छ मलाई पछि पछि तपाईँलाई गाह्रो हुन्छ, त्यो गाह्रो म सहन सक्दैन सायद, त्यो फेजमा हामी नजाउँ होला। एडमिसन पाउनु I get a lot of information from you, sir. Thank you. I wish I had known about Uniladder before.
Okay, Mister Big B, thank you so much for that comment. जो अहिले हेरिरहनु भएको छ, यो अवस्थामा तपाईँहरू पछि चाहिँ नपुग्नु होला। अहिले नै इन्फर्मेसन लिएर चाहिँ युनिल्याडरलाई कन्ट्याक्ट गर्नु होला। फेरि अब यो रिग्रेट गरेर त के गर्ने? But again, thank you so much, brother, for your genuine comment. कमेन्टको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु, because not many people will be in that position to comment and say good things about us. A lot of people still, they dislike these videos. I don't know what they get doing so. Or apply London, okay. Sir, I've completed 3 years bachelor's degree in arts and level 3 culinary arts पनि apply गरेको छु। विकास मगर, 3 years bachelor's degree. All right, not a problem. We should be able to do it for master's degree. A lot of universities will not accept 3 years bachelor's degree, but there are universities which will accept. Please get in touch. Further culinary arts को लागि चान्स कि नै छ, युकेमा छ। नमस्ते दाई भन्नुभएको छ। नमस्ते प्रकाशजी। सर, यो रिभ्यूमा नेपाल रेड लिस्टबाट एम्बर जाने पोसिबिलिटी कतिको छ? गाह्रै छ अलिकति है। I want going in Bagbazar office, I want going in Bagbazar office भन्नुहुन्छ। अब मैले के भनौँ, अप्ठ्यारै पर्ला जस्तो छ। इमोसनल नबनाउन दाइ भनिरहेको छ। नबनाउनु, ठिकै छ, इमोसनल हो, राइट। म चाहिँ एमएससी बायो इन्फर्मेटिक्स गर्ने प्लान गर्दैछु। युनिल्याडरबाट ज्यान इन्टेकको लागि मिल्छ होला त सर? प्रोफेसर ग्यामिङ, प्रोफेसर ग्यामिङ, तपाईँको एकाडेमिक ब्याकग्राउन्ड के कस्तो छ? आउनुहोस्, जुममा आउनुहोस्, बसौँ, कुराकानी गरौँ, अनि त्यसपछि चाहिँ डिसिसन ल्याउँला है। How to travel from Heathrow Airport to my accommodation outside London for self isolation if we travel from amber list? Is there any travel restriction for this scenario? यो एकदमै ध्यान दिनु होला है। यो तपाईँको ट्राभल एरेन्जमेन्ट चाहिँ प्रि प्लान गर्नु होला। यदि तपाईँको एजेन्सीले गर्न सक्दैन भने चाहिँ हाम्रो एजेन्सीलाई कन्ट्याक्ट गर्नु होला। We do charge a certain fee, but त्यो अवस्थामा हामी हेल्प चाहिँ गर्न सक्छौँ। बट हेल्प भनेर तपाईँलाई एकोमोडेसनबाट अर्को एकोमोडेसनमा पुऱ्याउन चाहिँ सक्दैनौँ अनफर्चुनेटली, तर एउटा सर्भिस चार्ज लिएर चाहिँ हामीले त्यो एरेन्जमेन्ट चाहिँ तपाईँलाई गरिदिन सक्छौँ। सो हिथ्रो एयरपोर्टबाट बाहिर जानको लागि धेरै कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ, नत्र भने तपाईँको एकदमै महँगो पर्न जान सक्छ। ओप्पो फोन खै गुरु भने, ओप्पो फोन खै मेरो? Oppo is best. यो सस्तो, राम्रो, टिकाउ। यो मेरो यो पुरानो आइफोन 8 प्लस कति वर्ष, कति वर्ष पुरानो हो, यो चल्दैन कि राम्रोसँग, but this Oppo, I trust this. Sponsor होइन, यो ओप्पोले स्पोन्सर गरेको चाहिँ होइन। I wish that है। Alright, so We wish that, but unfortunately that is not the case.
We wish.
Oppo is better and reliability, durability, cost, and iPhone is too old now. Sophie टान्डुकारजीले लेख्नुहुन्छ, युएलमा म जानी लाग्या हो, प्लिज मलाई नि in A mail me, sorry, sorry for my misunderstanding, mail me. के मेल गरिदिउँ मलाई तपाईँलाई? बिएचएम गरेपछि Masters in Human Resource Management गर्न मिल्छ युकेमा? BHM, Bachelors in Hotel Management हो कि हस्पिटालिटी, के के हो यो? ह्युमन रिसोर्स म्यानेजमेन्ट हो? यदि ह्युमन रिसोर्स म्यानेजमेन्ट पनि you have a solid progression there. Amber लिस्टमा आउने चाहिँ I think 19 सेप्टेम्बरमा एम्बरमा जाने कि नजाने भन्ने कुराहरू चाहिँ कन्फर्मेसन हुन्छ होला। पिटीबाट एप्लाई गर्दा भिजाको चान्सेस थोरै हुन्छ र? कसले भन्यो? त्यस्तो हुँदैन। जसले त्यो भनिरहेको छ, त्यो एकदमै गलत छ है। पिटी भने अब just like PTE, IELTS, these are the just English ल्याङ्ग्वेजको requirement meet गर्ने एउटा मेकानिजम न त हुन्, होइन? सो चान्सेस कम हुन्छ भन्छ, कसले भन्छ यार यस्तो कुरा? के कुरा गर्छन् बेला बेलामा, मलाई अचम्म लाग्छ क्या। सर, एलएलएमको लागि युनिभर्सिटी अफ वेस्ट लन्डन कस्तो छ भन्नुभएको छ। आनन्द थमोजी, गेट इन टच। एलएलएम पढ्ने विद्यार्थीसँग कनेक्ट गराइदिन्छु, अनि उहाँसँगबाट रिभ्यू लिने होला। Is it possible to go UK without IELTS for master's degree with dependent? Yes, it is. It is. तर नम्बर अफ फ्याक्टर्सहरू छ। If you want to take risk, go for it. IELTS दिँदैमा तपाईँको बिग्रिन्छ भने त अब के भन्नु र? तर के भन्ने अब, गाह्रो छ कि। आइएल्स गरेर आउनुहोस् भन्छु म चाहिँ। पढ्नुहोस्, पढ्नुपर्छ यार, फेल नहुनुहोस्। फेल भयो भने गाह्रो हुन्छ, लगानी डुब्छ। मेरो त डुब्दैन खासै, तपाईँहरू फेल हुनुभयो भने तपाईँहरूको डुब्छ नि त। तपाईँहरूकै भलाइको लागि मैले भनिरहेको छु। कतिले चाहिँ यस्तो पनि भन्दो रहेछ, गणेशले चाहिँ डराउनु देखाउँछ, आफू चाहिँ बसेको छ त्यहाँ, अनि त्यसपछि उसले चाहिँ डराउनु देखाउँछ कति विद्यार्थीहरूलाई भन्दा रहेछन् भन्ने कुरा आयो है। भाइहरू, म डराउनु देखाएको होइन क्या, म यहाँको यथार्थ रियालिटीलाई भनिरहेको छु। त्यो धरातलमा म आफै उभिएको हुनाले, त्यो धरातलमा म आफै टेकेर हिँडेको हुनाले चाहिँ मैले तपाईँलाई यो कुरा चाहिँ रियालिटीको रूपमा प्रस्तुत गरिरहेको छु। यसलाई बजारमा अन्यथाको रूपमा चाहिँ लिनेहरू पनि छन्, यसलाई बङ्गाई टेङ्गाई अन्यथा रूपमा प्रस्तुत गरिदिनेहरू पनि छन्। तर यदि तपाईँको कमन सेन्सले राम्रोसँगै काम गर्छ भने धेरै कुराहरू इन्फर्मेसन मैले यहाँको मेजोरिटी अफ the information चाहिँ जे हो त्यही नै भनेको छु। विशेष गरी अन्डर ग्रेजुएटको कुराहरू गरेर अब यो आइएल्सको कुराहरू, आइएल्सको मात्रै होइन, इङ्ग्लिस ल्याङ्ग्वेजको धेरै विद्यार्थीहरू नेपालको कन्सल्टेन्सीसँग कोही पनि जाँदैन क्या यहाँ फेल भएको विद्यार्थी। एउटा कुरा मसँग आउँछ नि त, त्यो इन्क्वायरी मसँग आउँछ, म हेर्छु कि के रहेछ ब्याकग्राउन्ड, किन फेल भएको रहेछ भन्ने कुराहरू आउँछ। फेल भएपछि धेरै कुराहरू चाहिँ अप्ठ्यारो पर्न जान्छ र पढ्नुपर्ने हुन्छ वास्तवमा भन्यो भने। अनि त्यो पढाइको लागि चाहिँ तपाईँ यदि प्रिपेयर्ड हुनुहुन्न भने के भन्ने, अब गाह्रो हुनसक्छ। त्यो भएर त्यो भन्न चाहन्छु। त्यसै गरी युनिभर्सिटीको भ्यू भन्नुभएको छ। युनिभर्सिटीको भ्यू मैले भने युनिभर्सिटी आफैमा नराम्रो छैनन्। कास इन्टरभ्यूको लागि डेट टाइम फिक्स हुन्छ कि सडनली कल आउँछ? कास इन्टरभ्यूको लागि त फिक्स हुन्छ। याङडेन लिम्स लिम्बुजीले वास ह्यान्ड्स भन्नुभएको छ। सँगै एप्लाई गरेपछि भिजा सँगै आउँदैन र सर भन्नुभएको छ। भिजा डकुमेन्टेसन राम्रोसँग गरिएन भने भिजा नआउन पनि सक्छ। सर 22, सर 12 साइन्स पछि पढेको ब्याचलर नर्सिङ गर्न मिल्छ कि नै? साइन्स फिजिक्स गरेकोले त्यो म्याथ र इङ्ग्लिस, म्याथ र I think math र इङ्ग्लिसको स्कोर कति छ त्यसले पनि डिटरमाइन गर्न सक्छ। So there may be a way out, तर एक्ज्याक्टली के छ भन्ने कुरा रिसर्च नै गर्नुपर्ने हुन्छ। ज्यानको लागि अहिले सेप्टेम्बरमा एप्लिकेसन लिँदैन हो सर भन्नुभएको छ। कतिपय युनिभर्सिटीले स्टिल उनीहरूले प्रोसेस गरेको छैन, उनीहरूको कोर्सहरू अहिले अझै खुलेको छैन ज्यान इन्टेकको लागि चाहिँ। अब यो कपाल अफ विक्स पछि चाहिँ ज्यान इन्टेकको लागि चाहिँ एप्लिकेसन लिन्छ। एकपटक रिजेक्ट भएपछि फेरि गाह्रो हुन्छ युकेमा, एकपटक रिजेक्ट भएपछि लगाउन गाह्रै हुन्छ। बिएससी नर्सिङमा डिपेन्डेन्ट लैजान पाउँछ ब्रो, लक्ष्मण गौतमजीले लेख्नुहुन्छ। अनफोर्चुनेटली बिएससीमा चाहिँ पाउँदैन। विजया फुयालजीले लेख्नुहुन्छ, बिग फ्यान सर भन्नुभएको छ। Thank you so much, appreciate that. What are your views on University of East London, अविरल नेपाल भन्नुहुन्छ। मैले भने नि युनिभर्सिटीहरू आफैमा नराम्रा चाहिँ छैनन् कि, तर युनिभर्सिटी यहाँमा तपाईँले कतिको रिसोर्स पाउनुहुन्छ, के पाउनुहुन्छ भने तपाईँमा भर पर्छ कि। These are like majority of the universities, majority of the युनिभर्सिटिजहरूमा resources छ कि जहाँ चाहिँ तपाईँलाई चाहिने इनफ इन्फर्मेसन चाहिँ you will get it. Information मात्रै होइन, धेरै कुराहरू। ग्रिनिच युनिभर्सिटीले स्कलरसिप दिन्छ कि नै? 56% छ, 4 वर्षको बिबिएस छ, 2018 पास आउट, अनि आइएल्समा 6, 5.5, 3, 4 years work experience, chances कति छ मेरो भन्नुभएको छ। तपाईँको ग्रिनिच युनिभर्सिटीमा डाइरेक्ट इन्ट्री चाहिँ हुँदैन, डाइरेक्ट इन्ट्री अनफर्चुनेटली हुँदैन। प्री मास्टर्सको रुटबाट गर्नुपर्ने हुन्छ। प्री मास्टर्सको रुटबाट चाहिँ धेरै एक्सपेन्सिभ पर्न जान्छ। अरू युनिभर्सिटीमा एप्लाई गर्नुभयो भने डाइरेक्ट मास्टर्स हुनसक्छ। सो ग्रिनिच युनिभर्सिटीमा अलिकति चान्स देख्दैन म। वुलिच म्यानर वे हो सर हजुर बस्ने? म्यानर वे चाहिँ होइन, वुलिचमा हो। आइएल्स गर्न मिल्छ कि नै? अनफोर्चुनेटली युनिल्याडरले आइएल्स क्लासहरू चाहिँ रन गर्दैन। होपफुली अब फ्युचरमा त्यस्तो अनलाइन सिस्टम हामीले डेभलप गरियो भने चाहिँ म अनलाइनमा आइएल्स पढाउन सक्ने सम्भावना देख्छु, तर अहिलेको लागि चाहिँ अनफोर्चुनेटली हामीसँग त्यो ऊ चाहिँ छैन, त्यो सिस्टम पनि छैन भनौँ। अब ओभरअलमा हामी क्लासहरू चाहिँ रन गरेको छैनौँ। समीर कार्कीजीले लेख्नुहुन्छ, सर मैले आज भिएफएस काठमाडौँबाट एप्लाई गरेँ, कोर्स स्टार्ट 27बाट छ, ग्रिनिच युनिभर्सिटीले एक्सटेन्सन दिन्छ? दिन्छ, don't worry about that, I hope so, they will do so. Govind Sharma डुवाडीजीले लेख्नुहुन्छ, सर नमस्ते, सर नेपालमा रेगुलर पेसेन्टको रूपमा डाक्टर फलोअप गरिएको केसमा युकेमा पढ्न आउँदा सेम समस्या देखिएमा त्यहाँ पनि रेगुलर डाक्टर फलोअप गर्न मिल्छ कि मिल्दैन होला भन्नुभएको छ।
रेगुलर डाक्टर फलोअप गर्न यहाँ चाहिँ मिल्छ है, तर अब के हो रोग, अब के छ, धेरै कुराहरू चाहिँ हुन्छ। अब यहाँ चाहिँ हस्पिटल चाहिँ ट्रिटमेन्ट चाहिँ तपाईँको फ्री हुन्छ, किनभने एनएचएसमा तपाईँले सुरुमै त्यो इन्सुरेन्सको चार्ज पे गर्नुहुन्छ, आइएचएसले त्यसले कभर गर्नुपर्छ। सो I think मिल्नुपर्छ जहाँसम्म चाहिँ। तर अब यस्तो समस्यै छ भने, अलिकति कम्प्लेक्स हुन्छ भने चाहिँ गाह्रो हुनसक्छ। प्रायोरिटी भिजा चाहिँ नेपालबाट चाहिँ छैन। Sorry, I popped back again. Does it help in the long run if you want to get ILR if parents hold UK citizen? Thanks a lot. No, really. दाई, भाउजू, काका, काकी, मामा, माइजू भनेर केही केही काम छैन यहाँ। I mean, in terms of like यो इमिग्रेसनको कुरामा खासै त्यस्तो ऊ चाहिँ गराउन मिल्दैन। स्ट्रेट केसहरूमा चाहिँ त्यो कसैले त्यो हेल्प गर्नु मिल्दैन। प्यारेन्ट्सले नै होल्ड गर्नु छ भने that might be a family, that might be a very different case, होइन? तर सकेसम्म रिलेसनसिप नदेखाएको राम्रो भन्छौँ। मास्टर्स मास्टर प्रि मास्टरको डिफ्रेन्ट भनौँ न, र कुन कोर्स गर्दा बेटर हुन्छ? Masters, extended masters and pre masters. Masters भनेको डिरेक्टली लिएको कोर्स, जहाँ चाहिँ तपाईँले इन्ट्री रिक्वायरमेन्ट मिट गर्नुभएको। एक्सटेन्डेड मास्टर्स, प्री मास्टर्स, अनि त्यसपछि इन्टरनेसनल इन्कर्पोरेटेड मास्टर्स यावत भनेका यिनी एउटै हुन्, नाम मात्रै फरक हो। सो एक्सटेन्डेड प्री मास्टर्स यी सबै एउटै हो, जहाँ चाहिँ इन्ट्री रिक्वायरमेन्ट मिट भएको हुँदैन स्टुडेन्टको, अनि त्यहाँ चाहिँ अलिकति लङ कोर्स राखेर चाहिँ स्टुडेन्टलाई चाहिँ पढाउने व्यवस्था गरिन्छ। अभिषेक अर्यालजी लेख्नुहुन्छ, जोन्सन भ्याक्सिन त एप्रुभ गरेको छ, which I have taken, त्यही अम्बरमा पऱ्यो भने बेनिफिट हुन्छ होला जस्तो लाग्दैन मलाई अहिलेसम्मको अवस्थामा। राइट, निशान पौडेलजीले लेख्नुहुन्छ, सर, 2.6 भन्दा कम सिजिपिए आए ब्याचलर्समा युकेमा एप्लाई गर्न कस्तो हुन्छ? सो कुन सब्जेक्ट लिँदा ठिक हुन्छ हेल्थ साइन्समा भन्नुभएको छ। निशानजी, probably we need to sit down and one to one. आशुतोषजीले चाहिँ suggest me some good uni for MBA भनिदिउँ म साँच्चै। रोक्नुहोस्, let me research है। टप युनिभर्सिटी भनिदिन्छु तपाईँलाई एमबिएको लागि। एकदमै गुडकै कुरा गर्नुभयो। बेस्ट एमबिए प्रोग्रामहरू, राम्रो राम्रो युनिभर्सिटिजहरू यदि गर्ने नै हो भने तपाईँको लन्डन बिजनेस स्कुल चाहिँ सबसे राम्रो हो। लन्डन बिजनेस स्कुल एमबिए चाहिँ वर्ल्ड क्लास। अब त्यसपछि क्याम्ब्रिज र अक्सफोर्ड आउँछ। त्यसपछि वारिक युनिभर्सिटीको एमबिए पनि राम्रो छ। इम्पेरिकल बिजनेस स्कुलको एमबिए राम्रो छ। म्यान्चेस्टरको, डरह्यामको, सिटी बिजनेस स्कुलको, क्रानफिल्ड स्कुल अफ म्यानेजमेन्टको। Hi, someone just popped in and we are live here. Someone is just हाम्रो ब्याकग्राउन्डमा जस्तो लाग्यो। Hello.
Hi, sir.
How are you?
I'm good, thank you. Namaste, sir.
Namaste. We are live here and probably तपाईँलाई थाहा थिएन होला। सो एमबिएको लागि चाहिँ लिस्टेड युनिभर्सिटिजहरू त्यो छ। अर्को कमेन्ट लिन चाहन्छु म। स्वामीजी, एकछिन बस्नुहोस् ल, अब एकछिनमा सक्छु म। भिजा कुर्दा कुर्दै वान मन्थ हुन लाग्यो होइन, यो के साह्रो हो भिजा नआउने? What you think about the delay? Is it due to VFS courier being late? इन्डियामा चाहिँ टाइममा आउँछ, यो भनिदिनु पर्यो। I think यो चाहिँ भिएफएसको कारणले गर्दाखेरि हो भन्यो भने फेरि भोलि आन्दोलन नगर्नु होला काठमाडौँमा। तर मलाई चाहिँ भिएफएसकै गल्ती हो जस्तो लाग्छ, किनभने म आज हेर्छु है, किनभने I mean, it's crazy, I mean, it's so crazy. किनभने अब तपाईँलाई म रिजन भनिदिन्छु है। म आज भिजा आएको स्टुडेन्टको डिटेल्स हेरेर म तपाईँलाई रिजन भन्नुपर्दा के भन्न चाहन्छु भने, I don't know, I'm not getting this. Where is the, let me check it. Okay, so अब भिजा कहिले लागेछ भन्ने कुरा हो। ल, भिजा 13 तारिकमा लागेको छ क्या। भिजा चाहिँ 13 अगस्तमा लागेको छ। डिसी आज बल्ल कलेक्ट गरिरहेको छ पासपोर्ट।
13 अगस्तबाट सोच्नुहोस् त कति हप्ता भयो, अलमोस्ट 3 विक्स पछि बल्ल कलेक्सनमा बोलाइरहेको छ कि। An absolute rubbish service by this VFS Global क्या। मैले त भनेर भने, मैले भन्यो भने खासै त्यस्तो इम्प्याक्ट त नपार्ला, तर I mean, what I've seen is त्यो भिएफएसको तपाईँले रिभ्यू पनि हेर्न सक्नुहुन्छ अनलाइनमा, कामभन्दा बढी चाहिँ it's rubbish service छ जस्तो लाग्छ मलाई चाहिँ। भनेर के गरेर हुने भए चाहिँ हामीले पनि गर्नुहुन्थ्यो, तर unfortunately decision has been made, I mean, visa has been granted on 13th of August. ल ढिलै होला, 7 दिन लाग्यो, 20मा त आउनु पर्ने नि, बल्ल आज बोलाएको छ 7 तारिकमा, 17 दिनपछि। कसलाई भन्ने, नेपालमा कसैले के गर्ला? I don't know. I mean, this is the scenario. Like, a lot of students are struggling. A lot of students will be missing this intake because of delays. UKVI ले त डिसिजन दिइसकेको छ त टाइममै, 13 तारिकमा डिसिजन दिएको छ। सो मलाई लाग्छ हाम्रो त्यो जो स्टुडेन्टको डिसिजन आएको छ, उहाँको भिजा चाहिँ हामीले रफली बाई इन्ड अफ जुलाईतिर गरेको हुनुपर्छ। जुलाईको इन्डमै गरेको भए पनि अगस्तको 13मा आएको छ भनेको 15 दिनभित्रै आएको छ डिसिजन चाहिँ रफली। तर बोलाएको छ बल्ल आएको छ, बल्ल आएको छ डिसिजन। के भन्ने अब, भनेर पनि साध्य हुँदैन। म बोलेर के नै पो हुन्छ होला र, त्यही पनि। राइट, ओके गाइज, बिस्तारै बिस्तारै ऱ्यापअप गर्नुपर्छ। समयले पनि नेटो काट्न थालिसकेको छ, कमेन्टहरू पनि यहाँ धेरै नै आइसकेको छ। टिसाइड युनिभर्सिटी कस्तो छ? युनिभर्सिटी राम्रो छ। London south bank university engineering राम्रो छ। फी त स्ट्रेस नै पर्छ दाइ भन्नुभएको छ। फी त स्ट्रेस नै, I don't know. Right, दाइको हाँसो नै बवाल, big fan, keep it up. Thank you so much for liking my हाँसो. That's funny. Madhav रावलजीले लेख्नुहुन्छ, सर ब्याचलर्समा डिपेन्डेन्ट लाग्न पाइन्छ कि नाइ 1 इयर भएपछि? कसले भने पाइन्छ भनेर? 1 इयर पछि डिपेन्डेन्ट लान मिल्छ, 6 महिनापछि डिपेन्डेन्टमा लान मिल्छ, 3 महिनापछि लान मिल्छ भनेर धेरैलाई आश्वासन दिएर नेपालमा कन्सल्टेन्सी, धेरै कन्सल्टेन्सीहरूले रङ गाइडलाइन्स दिनुभएको छ। I mean, that's a disaster. बिहा भएको छ, 6 महिनापछि लान पाउँछ भनेको छ कन्सल्टेन्सीले, 6 महिनापछि त लान पाउँदैन, कोर्स 3 वर्षपछि सकिन्छ, मास्टर्समा भन्दा अगाडि लान पाउँदैन, लाइफ त डुब्यो, डामाडोल भइहाल्यो त्यति भएपछि। I mean, के गर्ने त्यसपछि? कन्सल्टेन्सीलाई थाहा नभएर होला सायद, के भन्ने अब, गल्ती कसको? विद्यार्थीले रिसर्च गर्नु पर्दैन? ब्याचलर्समा डिपेन्डेन्ट ल्याउन मिल्दैन। अब त्यति भनेर एक्सेप्सनल केसेसहरू चाहिँ छ है, जहाँ चाहिँ प्री मास्टर्स त्यो इन्कर्पोरेटेड डिग्री चाहिँ जुन ब्याचलर्समा हामीले गरेकै केस आजै आएको भिजा छ, जहाँ चाहिँ ब्याचलर्स र मास्टर्स कम्बाइन्ड डिग्री थियो, जहाँ चाहिँ तपाईँले डिपेन्डेन्ट ल्याउन मिल्छ। राइट, ल धेरै कमेन्टहरूलाई बिस्तारै बिस्तारै हामी ऱ्यापअप गर्छौँ, म छिटै लिन्छु। अब sir, master extended master pre मास्टरको difference भनौँ न, मैले भनिसकेँ जस्तो लाग्यो। युकेको मेन सिटीहरूमा समीजी, do wanna say something, केही सेयर गर्न चाहनुहुन्छ? We are live, almost like 95 people are watching us.
त्यही अरूले जे भने पनि लास्टमा अब आफ्नो मनको सुन्नु पर्यो, आफ्नो सिक्स सेन्स।
सिक्स सेन्सलाई।
होइन, अब तपाईँलाई आउन मन छ भने you have to come here. अब अपर्च्युनिटी छ, तर अब आफूले कति ग्र्याब गर्न सकिन्छ त्यसमा भर पर्छ होइन। कम्पिटिसन पनि छ, बट एकदमै हेल्दी कम्पिटिसन छ, तर you won't regret होइन।
Probably you should come in. आउनुहोस् ल, आउनुहोस्। बसेर।
आउनुपर्छ, चान्स लिनुपर्छ त्यही।
होइन, हामी कुरा गर्ने हो, आउनुहुन्छ, जोइन गर्नुहुन्छ?
होइन sir.
A, not now, probably you're not ready for it. Okay, no worries. So उहाँको कुरा चाहिँ हेल्दी कम्पिटिसन छ भन्दै हुनुहुन्छ। एनिवे, समी चाहिँ कहाँबाट आउनुभयो?
म पहिला हङकङमा थिएँ। सो म चाहिँ नेपालमै ब्याचलर्स गरेको हो, अनि यता चाहिँ म मास्टर्सको लागि आएको हो।
सो समीजीको बारेमा भन्यो भने धेरै फेरि पर्सनल कुराहरू चाहिँ एक्सपोज होला होइन, प्राइभेट कुराहरू होला। तर she was in Hong Kong for very long period and she was trying to study master's degree in UK and finally she came here in, कहिले आउनुभयो तपाईँ?
म आएको होइन सर, म अप्रिलमा आएको।
जनवरीमा? अप्रिल।
इन्टेक मेबाट थियो।
मे इन्टेकमा आउनुभयो लन्डन।
अनि यहाँ चाहिँ मोस्टली सबै नर्मल भइसक्यो होइन।
So yeah, we are not worried about mask. मास्कको कुराहरू पनि छैन, होइन?
हिजो मलाई इमेल आएको थियो, सेकेन्ड सेमेस्टर चाहिँ अब फुल्ली फेस टु फेस हुँदैछ, होइन? युनिभर्सिटीले पनि सबै गाइडलाइन्सहरू राम्रोसँग दिइरहेछ। सो राम्रो छ ओभरअल युके। अब यदि आफ्नो comfort zone
I think you should come in. के छ?
I think आफ्नो कम्फर्ट जोन भन्दा बाहिर
तपाईँ त्यहाँबाट भन्नु त के केही सुनिँदैन नि त। भन्छ के कि पछि भिडियो बनाउने हामी? Maybe we'll make one video पछि है। ल, ब्याकग्राउन्डबाट त्यति सुनेन होला, तपाईँलाई चिनेन कसैले पनि। डिप्लोमाको लागि एप्लाई गर्नु मिल्छ मिल्दैन भन्नुभएको सर। मलाई युनिभर्सिटीले तेरो डिसिजन भयो भाइ युकेबाट भनेर आयो, तर एक मन्थबाट बढी भयो, युकेआईले केही रेस्पोन्स गरेको छैन। ओके, डिसिजन भइसकेको छ भने I think should be a positive decision. एमबिएको लागि राम्रो युनिभर्सिटी मैले भनिसकेँ। मास्टर्समा चेन्ज गर्नु मिल्छ बिजनेसबाट IT? बिजनेसबाट IT जान चाहिँ अलिकति गाह्रै हुन्छ, अनलेस it's a business IT गर्न चाहिँ सजिलो हुन्छ, तर बिजनेसबाट डाइरेक्ट टेक्निकल IT degree लिन चाहिँ गाह्रो हुनसक्छ। मान्छे मान्सु पाण्डेजीले लेख्नु छ, यस it's true लेख्नु भएको छ। I'm not sure के कुरामा ट्रु थियो। Is there any university in London for IT top up for Jan intake? Top अपको लागि चाहिँ we are working on it. There are multiple universities which haven't yet opened their courses, but so we're still waiting for it. Hi, David. How are you? Sorry, I'm live here in Facebook, YouTube, and you can just have a sit here. Thank you so much for coming in. We'll have a conversation. I'm about to wrap it up. Should not be more than 5 minutes. Okay, just give me a few minutes now. All right, guys, I think it's time to leave now. I've got my guest here. So next time I'll be joining you live. I've got so many comments here. Unfortunately, I won't be able to address that. I can see that more than 99 people are watching us live here from different part of the world. Please do subscribe my channel, YouTube, and Facebook. Follow us in Facebook. अब हामी बिस्तारै चाहिँ ज्यान इन्टेकको लागि चाहिँ प्रोसेस गर्दैछौँ। September intake, we should be wrapping up within a week or so, and we will be processing for January intake. And if you have any queries, feel free to get in touch. There is a number scroll down there. And also we are active in our social media, especially in Facebook, WhatsApp, or in Viber. You can send us a message and we'll be able to handle that. I can see there's so many comments here, but unfortunately I will have to leave now. We'll take last comment. So IELTS 6, not less than 5.5 ले मास्टर्समा कुन युनिभर्सिटीले लिन्छ inside London? 6 not less than 5.5 धेरै युनिभर्सिटीले लिन्छ, तर तपाईँको एकाडेमिक ब्याकग्राउन्ड चाहिँ के कति छ, it depends on that. Please feel free to get in touch. वाट्सएपमा अथवा भाइबरमा कनेक्ट गर्नुभयो भने we'll more than happy to assist. Right, so one to one काउन्सिलिङको लागि यदि तपाईँ हामीसँगबाट कनेक्टेड हुन चाहनुहुन्छ भने जुममा आउन सक्नुहुन्छ। जुममा आएर चाहिँ हामी वान टु वान काउन्सिलिङमा बस्न सक्छौँ। त्यसै अनुसार चाहिँ तपाईँलाई गाइड गर्न सक्छौँ। अबको मेजर इन्टेक भनेको जनवरी इन्टेक हो। विशेष गरी अन्डर ग्रेजुएटको लागि धेरै कोर्सेसहरू एभाइलेबल नहुन सक्छ। मास्टर्सको लागि भने प्रायः जसो युनिभर्सिटीहरूमा कोर्सेस एभाइलेबल हुनसक्छ। र अब यदि आइएल्स गर्नुभएको छैन भने पनि अहिले कन्डिसनल अफर लेटरको लागि तपाईँले प्रोसेस गर्न सक्नुहुन्छ। कन्डिसन अफर आइसकेपछि तपाईँले त्यो कन्डिसन चाहिँ मिट गर्न सक्नुहुन्छ। सो अक्टोबरमा तपाईँले आइएल्स दिन खोजिरहनु भएको छ भने अक्टोबरभन्दा अगाडि चाहिँ तपाईँको कन्डिसनल अफरको लागि चाहिँ प्रोसेस गर्न सक्नुहुन्छ। त्यति भन्दै यो समयको लागि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। हेरिदिनु भयो, हामीलाई सब्सक्राइब पनि गरिदिनु भएको छ होला युट्युबमा, प्लस हामीलाई हेरेर कमेन्ट गरिदिनु भएकोमा सबैलाई धन्यवाद दिँदै म प्रस्तोता गणेश फेरि पनि अहिलेको समयको लागि यहाँबाट बिदा माग्छु। फेरि तपाईँसँग भेटिने बाचासहित। Thank you so much for watching.